अहिलेको दृश्यमा मैले यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै आकर्षक र यो
अब यो भाग अझै बनाउनु बाँकी छ होइन। अझै धेरै पुरानो पनि गर्नु
एकदमै नयाँ किसिमको दृश्यहरू देखाउन लागिरहेको छु।
वैशाख 6, 7, 8 गते एउटा भव्य कार्यक्रम गरेर यसमा प्राण प्रतिष्ठान गरिएर उद्घाटन गर्नुभयो।
र यहाँहरूले यो दृश्य यसरी यो एउटै चट्टानमा
अब हजुर
नारायण, हनुमान,
बनाइएको छ।
कुद्दा कुद्दै फुटेछ क्यार है राम्रो।
गणेश सबै एकै ठाउँमा हुनुको रहेछ।
त्यो एउटा उभिन्छ नि त, त्यसलाई त मिलाउनु पऱ्यो। अब यसमा कलरिङ सलरिङ गर्नु बाँकी हुन्छ अझै।
ओहो, लास्टै मेहनत। राम्रो कताबाट चाहिँ यो राम्रो देखिन्छ तलबाट।
इन्डियाको उहीँबाट बाइक राखेको ठाउँदेखि
नाइस। बजाइदिउँ न त घन्टी।
भन्थ्यो
यहाँ पनि त्यो बनाएको छ है।
ठ्याक्क वैशाखमा चाहिँ वैशाखको 6, 7, 8 गतेमा एउटा तिथि परेको थियो कि, त्यो तिथि के मौका पारेर प्राण प्रतिस्थापन गरे हो यसमा चाहिँ। त्यो भनेको चाहिँ यसमा चाहिँ अब भगवान्को बास गराइएको अरे क्या।
जय हनुमान गीत जप्नु भयो।
यो कति नम्बर वडामा पर्छ रे?
यो हाम्रो 12 हो, 12 हो अरे ब्रदर, हाम्रो 12 होइन यो वडा नम्बर 12 हो नि, 11 हो।
11 भित्र।
के भने प्रभु? बजार त 11 हो, 12 हो यो।
हनुमानको जपिरहनु हो।
यहाँको सनराइज आज राम्रो देखिएन, नभए यस्तो दामी देखिन्छ कि।
यो ओखलढुङ्गा जिल्लाको सिद्धीचरण नगरपालिका वडा नम्बर 11 स्थित यो विशाल एउटा चट्टानमा भगवान शिवको मूर्ति यसरी बनाइएको छ। यो लगभग 3 वर्ष जति लाग्यो भन्ने भनाइ छ भने अब म अझै यसको यथार्थ कुराहरू यहाँहरूलाई अझै जानकारी गराउनेछु।
नमस्कार सबैजनामा।
यो जुन अहिले हजुरको यो पछाडिपट्टि यसरी विशाल भगवान शिवको मूर्ति हामीले देखिरहेका छौँ, यसको बारेमा एकचोटि केही जानकारी गराइदिनुहोस् न त।
आजभन्दा लगभग 1 वर्ष 2 वर्ष अगाडिदेखि यो कुद्न सुरु गरिया शिव विशाल यो मूर्ति हो। यो मूर्ति पहिले कुद्दाखेरि चाहिँ नर्मलै जस्तो लाएर कुद्ने व्यक्तिहरूले ठेक्का लिनुभएको थियो। त्यसै गरी यो कुद्दै जाँदाखेरि चट्टान जस्तो ढुङ्गा आइपऱ्यो, आएर त्यही भएर त्यो ढुङ्गा चाहिँ एकदम विशाल र तलैदेखि बनाउने सोचाइले माथि समयको लागि लगभग 12देखि कति त्यस्तै कति फिट छ गर्दाखेरि धेरै मिसिनहरू चाहिँ अब यहाँ पहिले झाँक्रीको ढुङ्गा भएको झाँक्रीहरू बस्ने ओर्ने यहाँ भएको कारणले ठुलो विशाल शिवमूर्तिको निर्माण भएको छ।
यो शिवमूर्ति बनाउनुको लागि कति वर्ष लाग्यो?
लगभग 1 वर्ष 2 वर्ष जति लागेको छ।
अब यो यसमा जुन बनाउनु पर्ने बाँकीहरू अझ केही छ कि अब यो सम्पन्न भइसकेको त?
यो भर्खर सुरुवात मात्रै भयो हो। अब यसमा रङरोगन गर्नु छ, यहाँनिर तल 108 शिवलिङ्गहरू राख्नु छ, अझै झाँक्रीको मूर्ति आउनै बाँकी छ, भैरवको मूर्ति आउँदैछ। यहाँ भएका यो उमा पनि सबै बार लाउनु बाँकी छ, नभए मान्छेहरूलाई जाँदा लड्ने ओर्ने समस्या आइपर्न सक्छ। यहाँ तलबाट उठाएर फेरि माथिसम्म उठाएर माथि 108 शिवलिङ्ग राख्नुपर्ने अवस्था पनि त्यहाँ सिर्जना हुँदैछ, त्यो जुर्दैछ भगवान्ले। यहाँनिर ठ्याक्कै यहीँनिर चाहिँ एउटा भवन बनेर एउटा टावर पनि बन्दैछ। अब सहयोग आयो त्यही अनुसार सरकारले हेरिदियो भनेदेखि छिटै हुन्छ जस्तो, विकास हुन्छ जस्तो लागिरहेको छ।
अनि अब यसमा जुन यो यति विशाल शिव भगवानको यो मूर्ति यसरी कुदिएछ यो पहरामा, यो कस्तो यो जिल्ला अथवा सरकारले यो बजेट दिएर यो गर्नुभएको हो कि यो के छ यसको?
हजुर, अहिले तत्काललाई चाहिँ सरकार जिल्लाबाट भन्दा पनि हामी व्यक्तिहरूले, यहीँको स्थानीयहरूले, उत्तम सरहरूले उठाएर यो आफूले दान गरेर विदेशमा रहनुभएका सबै व्यक्तिहरूलाई दान गर्न सहयोग मागेर अहिले यत्तिको चाहिँ निर्माण भएको छ। अब सरकारले राम्रोसँग यसो ध्यान दिएर स्थानीय तहहरूले हेरिदियो भनेदेखि अझ राम्रो हुन्छ कि भन्ने आश छ।
ल हुन्छ। अब जुन यो यस्तो अत्यन्तै पवित्र एउटा भगवानको मूर्ति यो विशाल पहरामा यसरी निर्माण गरेको देख्दाखेरि अत्यन्तै सुन्दर र आकर्षक र यो अत्यन्तै मनमोहक बनाएको छ यो दृश्यले। र यो जुन हजुरले बोलेका कुराहरू, यो हजुरले बताइरहनुभएका कुराहरू र यो पवित्र यो देवस्थलको बारेमा विभिन्न ठाउँबाट हेरिरहनुभएका दर्शक श्रोताहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
सम्पूर्णहरू एकचोटि आइदिनु होला, दर्शन गरिदिनु होला, सक्दो सहयोग गरिदिनु होला। यसलाई अझै विशाल रूपमा ठुलो बनाउनु छ, रङरोगनहरू गर्नु छ, अझै त्यहाँ मन्दिरमा स्थापना गर्नु छ शिवलिङ्गहरू।
र यस ठाउँमा आउनको लागि अब विभिन्न ठाउँबाट भक्तजनहरू यस ठाउँमा आउन चाहनुहुन्छ होला। यो हजुरले बोलेका कुराहरू र यो हजुरले बताइरहनुभएका कुराहरू विभिन्न ठाउँमा रहेर बस्नुभएका दर्शक श्रोताहरूले हेरिसकेपछि यो ठाउँमा आउन चाहनुहुन्छ होला। यो ठाउँको बारेमा पनि एकचोटि केही जानकारी गराइदिनुहोस् न। यातायातको सुविधा के छ, कुन जिल्ला, कुन नगरपालिका, कति नम्बर वडामा पर्छ, यसको डिटेल्समा केही जानकारी गराइदिनुहोस् न, ठेगानाहरू।
हाम्रो पूर्वाञ्चल, अहिले चाहिँ कोशी प्रदेश, ओखलढुङ्गा जिल्ला, हाम्रो रमाइलो डाँडा, ओखलढुङ्गा सदरमुकाममै रमाइलो डाँडाभन्दा सिधै माथि 5 किलोमिटर माथि आइसकेपछि झाँक्री ढुङ्गा, पहिले कमेर डाँडा आउँछ, त्यसपछि झाँक्री ढुङ्गा, त्यहाँ सदन सहरी विकास भन्ने त्यहाँ एउटा ठुलो भवन छ, त्यहाँदेखि माथि हेर्दा सिधै शिवको मूर्ति देख्न सकिन्छ। हामीले दर्शक श्रोताहरूले आउन चाहनुहुन्छ भनेदेखि हामीले तल रमाइलो डाँडाबाट चाहिँ सट्ट छोटो सजिलो बाटो छ। यातायातको व्यवस्था चाहिँ अहिले तत्कालको लागि चाहिँ यो बाटो अलि अप्ठ्यारो भएको कारणले अलिक गाह्रो गाह्रै छ। पछि सोलु जाने गाडीहरू राम्रोसँग हिँड्छन् भन्ने आश छ बाटो बनिसकेपछि।
हुन्छ, हजुरले यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू यसरी राखिदिनु भयो। अनि अन्तिममा हजुरको परिचय?
मेरो नाम सुदिन वाग्ले, घर प्राप्चा, अहिले झाँक्री ढुङ्गाको पुजारी।
ए हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण कुराहरू हाम्रो दर्शक श्रोता भक्तजनहरूप्रति राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हस्, धन्यवाद।